बिना स्किप गरेर यो आजको मेन इम्पोर्टेन्ट म्यासेज हजुरहरूले सुन्नुहोस्। कसैको ज्यान बच्नु सक्नेछ, कसैको मनको इच्छाहरू पुरा हुनुहोस्। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई है। म चाहिँ अहिले गाडीभित्र बसिरहेको छु, किनकि आज अलिकति जाडो पनि छ है, र नोइसको पनि अलिकति टेन्सन दूर हुनेछ है। त म यहाँनिर अहिले, आज त मेरो केही पनि भएन है, कहीँ जानु परेन। र म चाहिँ यहाँ अहिले गाडीमा आउनुको कारण चाहिँ तिनवटा सब्जेक्ट ल्याएर आएको थिएँ है। सर्वप्रथम चाहिँ अब मेरो गाडीको चाहिँ अब स्विच जलिरहेको रहेछ कि, लाइटको क्या, यो स्विच ल्याएर आएको छु हो। यो मेरोमा 10 नम्बरको र 15 नम्बरको ल्याएर आएको छु। हो झऱ्यो। अन्त मामाले हात उठाउनु हुँदैछ। र मेरो पेनड्राइभ पनि ल्याएर आएको छु। मेरो भान्जीले ल्याइदिएको, यसमा चाहिँ पुरा कलेक्सनहरू गरेर ल्याइदिनु भएको छ है, साइबरबाट। र किनकि यो चाहिँ मतलब यो डिस्प्लेमा चाहिँ नेटवर्क बिना चाहिँ चल्दैन नि त कि, अन्त नेटवर्कको अब धेरै प्रब्लम हुन्छ है गाडी कुद्नु थालेपछि। त मैले राम्रो राम्रो कलेक्सन गरेर ल्याइदिनु भनेर चाहिँ ल्याइदिएको छ नयाँ, प्लस यसमा गाना अटोमेटिक लोड भएर आएको छ है। र प्लस यो मेरो पर्मिट पनि आएछ र यो पनि अनलाइन निकालेर ल्याइदिएको छ मेरो भान्जीले। मेरो भान्जीको नाम चाहिँ सन्जिला हो। त मेरो च्यानलको थ्रु चाहिँ अब भान्जीलाई पनि अब thank you भन्न चाहन्छु। Thank you मेरो भान्जी। अन्त मैले चाहिँ अब आजको यो भिडियो मेन बनाउनुको मकसद चाहिँ के हो भने चाहिँ हजुरहरूलाई यो देखाउनु लागि होइन, हजुरहरूलाई एकदम इम्पोर्टेन्ट म्यासेज दिनु लागि। किनकि आज हिजोको ब्लगमा मैले भनेको थिएँ तपाईँहरूलाई कि म के भन्छ, बाल पनि काट्नु छ, फुटबल पनि त ढाँटेको जस्तो हुन्छ होइन। त म बिहान गएको थिएँ टाइगरलाई लिएर है। टाइगर मैले यहाँ पर राखिरहेको छु, यहाँ पर छ टाइगर होइन। टाइगरलाई लगेर गएको थिएँ म। त आज चाहिँ म बिहानै बाल काटेर आएँ, किनकि आज मेरो केही बुकिङहरू पनि थिएन र मेरो फ्यामिली रेलिङमा तल, यहाँ तल रेलिङमा चाहिँ बिहामा गएको छ है। अन्त बिहामा गएको छ है। अन्त म बाल काट्नु जाँदाखेरि त्यहाँनिर चाहिँ एउटा हाम्रो सुखराज दाजुले मेरो बाल काटिदिनुहुन्छ सधैँ है। म त्यहीँनिर जान्छु, एकदम राम्रो छ र राम्ररी काटिदिनुहुन्छ है। त मैले भनेको जस्तो अब मजाको मैले आफ्नो चिताएको आफ्नो स्टाइलको होइन, हुन्छ नि है, आफ्नो आफ्नो उस हुन्छ, चोइसहरू हुन्छ। त म चाहिँ हर वक्त चाहिँ म सुखराज दाजुको सेलोनमै जान्छु है बाल कटाउनु। र त्यहाँ जाँदाखेरि चाहिँ अब सुखराज दाजुले एउटा कुरा गर्यो, त सडनली मैले यो ब्लग बनाउनु चाहिँ एकदम अब इम्पोर्टेन्ट लाग्यो है कि आजको चाहिँ ब्लग चाहिँ हजुरहरूलाई म्यासेज एउटा। त मेरो ब्लग जति पनि हेर्नुहुँदैछ मेरो च्यानललाई होइन, जति पनि हेर्नुहुँदैछ तपाईँहरूले धेरै माया पाइरहेको छु, त्यसमा धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। र मेरो ब्लगमा चाहिँ मैले फर्स्टै तपाईँहरूलाई बताइदिइसकेको थिएँ कि प्याकेज होइन, प्याकेज छ, त प्याकेजलाई चाहिँ अब ध्यान दिनुहोस् भनिरहेको थिएँ है। त मैले त्यही प्याकेजको माध्यमद्वारा नै मैले आफ्नो युट्युब च्यानललाई अगाडि बढाइरहेको छु र हजुरहरूले पनि साथ दिइरहेको छ। त त्यसमा चाहिँ अलिकति नबुझेको जस्तो लागेर चाहिँ यो आजको ब्लग चाहिँ मैले सुरुवात गरेँ है। त यो ब्लगको मेन उद्देश्य चाहिँ के छ भने, जो हुन्छ नि एउटा के हो, अब हजुरहरूलाई पनि फाइदा होस्, मेरो घर परिवार मलाई पनि फाइदा होस् भनेर नै मैले एउटा यो प्याकेज खोलेको थिएँ है। र मैले फर्स्ट सब्सक्राइबमा पनि एउटा प्याकेज खोलेको थिएँ र 50मा पनि मैले सडनली खोलेको थिएँ। त 100 र 150मा चाहिँ मैले खोलेको थिइनँ, खोलेको छुइनँ पनि है। र अन्त यसमा चाहिँ मान्छेहरूले त्यति बुझेको जस्तो लागेन होइन। त मैले आज खुलस्त बताइदिइरहेको छु। जति पनि अब मैले हजुरहरूलाई ब्लगद्वारा बताइरहेको छु होइन, भिडियो मार्फत बताइरहेको छु, त्यो हजुरहरूलाई पनि एउटा म्यासेज बनेर जान्छ कि त्यसलाई अब तपाईँहरूले बुझिदिनुहुन्छ भनेर। र मेरो युट्युब च्यानलमा चाहिँ जति पनि मेरो उसहरू छ, जस्तो कि अहिले अब यो पहिला टाइगर थियो होइन, टाइगर यहाँनिर बसिरहेको छ, टाइगर यहाँनिर बसिरहेको छ। हाम्रो बुहारी पनि आउँदैछ है। टाइगर यहाँनिर बसिरहेछ, टाइगर थियो पहिला होइन मेरो च्यानलमा, अहिले अब किस्सा आइरहेको छ है, मेरो गाडी आइरहेको छ। त मैले यो गाडीलाई पनि हजुरहरूको बिचमा हालेको छु, मतलब यो च्यानलमा अब एड गरेको छु। जति पनि मैले अब उसहरू गरिरहेको छु सबै एड छ तपाईँहरूलाई अब होइन। अन्त यो गाडीमा चाहिँ मैले एउटा म्यासेज छोडेको थिएँ कि यो गाडीहरू चाहिँ हजुरहरूले मजाले युज गर्नु सक्नुहुन्छ, मतलब अब भाडाहरू होइन, मेन त अब पैसामै आउँछ। त हजुरहरूलाई अब एकदम रिजनेबल प्राइसमा हजुरहरूले पाउनु सक्नुहुनेछ। र मेन कुरा चाहिँ अब च्यानलमा आउँ है, मेन कुरा चाहिँ अब च्यानलको उसमा आउँ। त यो गाडी चाहिँ हजुरहरूको एकदम फ्री अफ कस्टमा पनि जानेछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ आज पर सुकराज दाजुले पुरा डिटेल लिनुभएको छ है मेरो च्यानल, अन्त बिजनबारी च्यानलमा पनि आउनु सक्छ है। त हजुरहरूलाई त्यहाँबाट भन्दाखेरि पनि अब मेरो च्यानल त्यहाँबाट भन्दाखेरि पनि मेरो च्यानलबाट अझै खुलस्त होस् भनेर चाहिँ मैले यो सानोबटेको ब्लग बनाएँ आज है। के भन्दाखेरि चाहिँ जति पनि अब मैले त्यस्तो भने भनेर चाहिँ हजुरहरूले मन नदुखाउनुहोस् होला है। म पनि एउटा गरिब परिवारदेखि अब निक्लेको मान्छे हो होइन। सबै अब त्यस्तै हुन्छ है हामी गाउँ बस्ती समाजहरूमा होइन, त कसै हुनसक्छ होइन, तर पनि अब सबैले मेहनत गर्छ, सबैले आफूले खान्छ है। त मन नदुखाउनुहोस् होला, पहिला नै मैले भनिरहेको छु। कसैको घरमा हुन्छ, कसैको गाउँमा हुन्छ, हाम्रो बिजनबारी भ्यालीमा होइन। मैले यो भनिरहेको छु कि अब टाढो टाढोको त मैले अब अनदेखा गरेको जस्तो हुन्छ होला, तर पनि अब टाढो टाढोको पनि मैले म अगर त्यहीँनिर छु भने र म बाटोमा हिँड्दैछु भने त्यो यो चिजलाई चाहिँ ध्यान दिएर नै म काम गर्नेछु है। भन्दाखेरि चाहिँ मेन पोइन्टमा आउँ है। भन्दाखेरि चाहिँ अब जस्तै बिजनबारी भ्यालीमा हाम्रो कैँजले बिजनबारी है माथि बस्तीतिरको मान्छेहरू कसैकोमा पैसा हुँदैन आजको दिनमा, र भनेको बेलामा अब उसहरू हुँदैन, बिमारहरू हुनसक्छ होइन, कसैको अब त्यस्तै हुन्छ नि होइन परिस्थिति। त हजुरहरूले चाहिँ अब इन्फर्म गरिदिनु सक्नुहुन्छ कि मेरो ब्लगलाई र मेरो च्यानललाई होइन। तपाईँहरूले अब मेरो डिस्क्रिप्सन बक्समा नम्बर छ, दुइटै नम्बर राखिदिएको छु मैले, त्यो दुइटै नम्बर एकदम उसमै छ होइन, वर्क पोजिसनमै छ। हजुरहरूले कल गर्नु सक्नुहुनेछ कि हजुरहरूको गाउँमा होइन केही भएको छ, कस्तै भइरहेको छ र गाडी चाहिन्छ भने हजुरहरूको लागि मेरो गाडी फ्री अफ कस्टमा छ है। त मैले चाहिँ अब भनिरहेको छु किनकि अब उहाँहरूको अब पासमा अब पैसा हुनु सक्दैन होइन, भनेको बेलामा अब हस्पिटलहरू पुऱ्याउनु नसक्ने अवस्थामा हुन्छ। त त्यति बेला चाहिँ बिना हिचकिचाए मेरो च्यानललाई र मेरो नम्बरमा हजुरहरूले कल गर्नु सक्नुहुनेछ र म त्यहाँनिर टाइम टु टाइम म तपाईँहरूकोमा आउनेछु। तपाईँहरूले पैसाको लागि चिन्ता नगर्नुहोस्, यो गाडी तपाईँहरूको लागि नै त तपाईँहरूको लागि है। एकछिन सरी है, भाउजूहरूले बोलाउनु भयो। त हजुरहरूको लागि यो सुविधा छ। अन्त बिजनबारी च्यानलबाट पनि सायद तपाईँहरूलाई म्यासेज आउनेछ है। त त्यसमा म हमेसा तपाईँहरूको लागि साथमा छु है। नडराउनुहोस्, म्यासेज गरिदिनुहोस्, किनकि उहाँहरूको पनि अब इच्छाहरू हुन्छ घुम्नु जाने, हस्पिटल जाने होइन, नानीहरूको चाहनाहरू हुन्छ। बाटोमा भेट्दा होस् या कहीँ पनि म अब हिँडिरहेको हुन्छु होइन, यात्रीहरूलाई लिएर हिँडिरहेको हुन्छु। हजुरहरूकोमा बिना हिचकिचाइ अब मनमा चाहिँ अब यस्तो नलिनु पर्ने भयो है, नलजाउनुहोस्, डाइरेक्ट भन्नु सक्नुहुनेछ। त त्यति बेला म तपाईँहरूको लागि मेरो च्यानल, मेरो गाडी, मेरो हरेक चिज हजुरहरूको लागि नै हुनेछ। त त्यति भन्दै आजको इम्पोर्टेन्ट म्यासेज चाहिँ मैले हजुरहरूलाई यो राखिदिएको छु, किनकि हजुरहरूले अब फर्स्टदेखि कसैले अब ब्लगहरूलाई हेरेको छैन होला र कुनै पनि एउटा कामको निचोड हुन्छ है, त्यो चिजहरूलाई बुझ्नुभएको छैन होला भनेर चाहिँ आजको यो ब्लग चाहिँ मैले हजुरहरूलाई एउटा सानोबटेको इन्फर्मेसन दिनु लागि आएको थिएँ। बिना स्किप गरेर यो आजको मेन इम्पोर्टेन्ट म्यासेज हजुरहरूले सुन्नुहोस्। कसैको ज्यान बच्नु सक्नेछ, कसैको मनको इच्छाहरू पुरा हुन जानेछ है। त त्यति भन्दै म अगाडिको ब्लग सुरु गर्छु है। त आज चाहिँ मैले यो फ्युज ल्याउनुको कारण चाहिँ के छ भन्दाखेरि अब यो 10 को हो कि 15 को है, 10 र 15 को ल्याएको छु मैले चाहिँ। मेरो यहाँनिर एउटा फ्युज गएको छ है, यो निक्लिन यार। त यो फ्युज 10 को रहेछ है, यहाँ हेर्नुहोस् हो, यहाँ गएको छ नि, कालो भएको छ देख्नुभयो। त यो मैले चेन्ज गर्दैछु, 10 नम्बरलाई मैले यहाँनिर सट्टै हालिदिएँ होइन। त यो चाहिँ के भन्दाखेरि के छ नि, यो पार्किङ लाइट र यो फग लाइट जलेको थिएन है, यो हेरौँ है जल्छ कि जल्दैन ल। मैले जलाइदिएँ, जल्यो, हेर्नुहोस् त्यही फ्युज गएको रहेछ हो। त बन्यो, एउटा काम बन्यो है। त यो फ्युज चाहिँ जानुको कारण चाहिँ के होला भन्दाखेरि साथीहरू, मैले यसलाई मोडिफाई पनि गर्नु सक्थेँ तार लगाएर होइन, तर त्यो चाहिँ मलाई डेन्जर लाग्छ, किनकि त्यो फ्युज गएन भने चाहिँ अरू चिजलाई पनि होइन एफेक्ट गर्नु सक्नेछ। त यो पनि काम लाग्छ अलिकति होइन, राखिदिउँ। र मैले यो एक्स्ट्रा यो ल्याइराखेको छु है यो फ्युज, किनकि बाटोमा हिँड्दाखेरि चाहिन्छ चाहिन्छ भनेर है। त मैले यसलाई पनि यहाँनिर राखिदिन्छु है। यो एउटा काम भयो। र यो उसमा पनि जलेको थिएन, यो पनि जल्यो, यसैको लागि रहेछ है। आज मैले गाडी स्टार्ट पनि गरेको छुइनँ। अन्त अब नेक्स्ट टाइम आयो। ओके साथीहरू, मैले पेनड्राइभलाई लगाइदिइसकेँ है। अब एकताल यसको ट्रायल गरौँ। चाबी अन, दरवाजालाई बन्द गरौँ। अब यसको चाहिँ कहाँबाट हुन्छ है, यो होला सायद मेमोरी नै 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 यसमा त होइन त हौ। सङ यस अन भयो साथीहरू, दामी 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 दामी। अच्छा, यसमा वानमा चाहिँ होइन रहेछ, टूमा होइन रहेछ, वान रहेछ, 1 2, अच्छा 1 2 रहेछ। अहिले चाहिँ हामीले वानमा गएर यहाँ गएर यहाँ आउने रहेछ। नेक्स्ट, दामी दामी दामी। ल साथीहरू, यो पनि भयो है। मैले चाहिँ यसलाई अहिले बन्द गरिदिन्छु है।
दामी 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 है। मैले यसलाई बन्द गर्दै साथीहरू हो। अन्त अब मेरो टाइगरलाई चाहिँ त्यसको कभर लगाइदिनु पर्ने छ हो। भानिज आएको थियो मेरो, त भानिजले युज गरेर त्यहाँ राखिरहेको छ, कभर लगाइदिन्छु। यो अब यसलाई डस्टबिनमा हालिदिने हो, यो डकुमेन्ट्स राख्ने हो होइन। त साथीहरू यस्तै छ आजको मौसम चाहिँ एकदम जाडो छ है। ल मैले आफ्नो टाइगरलाई पनि कभर अप गरिदिइसकेँ, गाडी लक गरेँ हो। म जान्छु अब उकालो। आज मैले जो पनि टेस्टिङ गर्नु आएको थिएँ त्यो सबै भइहाल्यो है। यो हो मेरो किस्सा, मेरो छोरीको नाम है किस्सा चाहिँ। त यहाँ हो हाम्रो भाउजूको घर हो, जेठा बडा बाउको। अब हामी टक्कै उकालो जाउँ। यहाँ हेर्नुहोस् कुखुरा। आजको मौसमहरू चाहिँ बेत्थाकै छ है साथी हो। मैले टक्कै गाडी बन्द गरिदिएँ, टाइगरलाई त्यहाँनिर छोपिदिइराखेको छु हो। हिजो हामीले काम गरेको यहाँनिर लेन्टर बिमको ढलाइ है। मौसम हेर्नुहोस् न यस्तो भइरहेको छ हो। त साथीहरू मैले यो सानो भोटेको ब्लग लिएर आएको थिएँ है। त हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस् है, र मेरो च्यानललाई ज्यादाभन्दा ज्यादा सपोर्ट गरिदिनुहोस् भन्दै म आजको ब्लगबाट पनि म बिदा चाहन्छु। तबसम्मको लागि आफ्नो ख्याल राख्नुहोस् होला है। बाई बाई, टेक केयर। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला है। बाई, फेरि भेटौँला है। यस्तो छ। छोरा उठ्यो? हाई गर्नु, हाई खै, हाई हाई खै। ल ओके साथीहरू, बाई बाई, फेरि भेटौँला है।